त्यो दाल, त्यो पहेँलो दाल होइन, आमाले बनाएपछि सबसे मिठो। सेकेन्ड भन्छु है फेरि, सेफ, don't mind है त्यसमा चाहिँ।
मायाभन्दा, होइन, आमाको मायाभन्दा त्यो दाल मिठो हुनै सक्दैन कसैको।
होइन, यस्तो मिठो होइन, म फर्स्ट टाइम आउँदाखेरि, म फेरि पनि गएको छु सेफ होइन, म दुईचोटि गइसकेँ सेफ होइन, यस्तो मिठो त्यो दाल र रोटी होइन, म त्यो एक्सप्लेनै गर्न सक्दिनँ। हजुर जानुभएको छ कि छैन होइन?
म मेरो भाइसँग आज जाने, आज यतै झम्सिखेलमा।
हामी जाउँला यहाँबाट सिधा, हामी सञ्जयजीलाई पनि लिएर जाउँला, दाल र रोटी खाउँला।
यस्तो मिठो होइन, कस्तो हुँदो रहेछ भने सेफ, त्यो कहिलेकाहीँ त्यो अब मुड खाना, मलाई चाहिँ खाना चाहिँ मुड अनुसार हुन्छ कि, मेरो चाहिँ त्यो छ कि सिस्टम होइन, जहाँ चाहिँ अब आजको मुड के छ त होइन, अब आजको मुड अब झोल मोमोको छ भने झोल मोमोको मुड there go exactly. त्यहाँ पहेँलो दाल झट्ट हामीले कतिवटा परिकार छ सेफ, यो एक्सप्लेन गरिदिनु न।
हामी 17देखि 20 परिकार हामी सर्भ गर्छौँ होइन। यो भनेको तपाईँको
के के छ सेफ, म बुझाइदिन्छु भने।
सो हामी कहिले पनि खाँदाखेरि यो एक्स्ट्रा हो यताको होइन, यो लस्सी र नन भेजिटेरियन तपाईँले अलगबाट अर्डर गर्छ।
हजुर।
सो हामीले यताबाट सर्भ गऱ्यो भने यो गेस्टको कसैको प्रोफाइलबाट होला जस्तो लाग्छ मलाई होइन।
ओके।
सो यो सालाड हो। सालाडमा फ्लेक्सी सिडको छोप बनाएर, आलसको छोप बनाएर सालाड हो यो। आलुको चोखा हो, त्यसपछि बिरिया हो।
बिरिया भने के
बिरिया भनेको यसरी गर्नुपर्छ, यसमा 200 जनाको घर चलिरहेको होला यो बनाएर क्या, हाम्रो गाउँमा 200 जनाको घर चलिरहेको होला यो बनाएर, किनभने यो वाइल्ड बेथेको सागलाई टिप्ने, घर ल्याउने, मजाले केलाउने, त्यसलाई पखाल्ने, त्यसपछि उरदको दाललाई पेस्ट बनाउने र सागलाई यस्तो मुठा जस्तो बनाएर अनि घाममा सुकाउने, अनि त्यसको तरकारी बनाउने। त्यो भनेको हाउसवाइफले बनाउने घरमा काम हो त्यो।
कहाँबाट यो उतैबाट आउँछ?
सब तराईबाट हो यो, एकदमै सबै तराई। त्यही भएर भने नि कि कतिजनाको हेल्प गर्न सकेँ, कतिजनालाई घरमा 2 रुपियाँ पुगाउन सकेँ भने I feel very proud. If I talk more, I will be very emotional. साँच्चै म यो कुराहरूलाई अनि हाउसवाइफहरूले बनाउने के हो सबै। यो दाल पनि तराईको दाल हो, रहरको दाल भन्छ।
उतैबाट आउँछ?
हजुर, तराईको दाल हो, रहरीको दाल भन्छ हाम्रोतिर।
रहरको दाल।
रहरको दाल हो यो। अनि सिम्पल यो बासमती राइस, त्यसपछि यो सिजनल भेजिटेबल हुन्छ यताको। सिजनल भेजिटेबलमा हरेक दिन तपाईँले चेन्ज भइरहेको हुन्छ होइन, उताबाट जे एभाइलेबल छ, जो सिजनमा आउँछ। अहिले यो परवलको हो, यो अहिले परवल एकदमै हुन्छ। त्योपछि तराईको माछाको झोल हो लास्ट कुनाको।
कुन माछा प्रयोग गर्नुहुन्छ?
हामी रोहु माछा, रोहु भोक्रा दुईवटा माछा हुन्छ।
उतैबाट ल्याउनुहुन्छ?
भोक्रा पाउन एकदम गाह्रो हुन्छ, एकदमै मार्केटमा त्यो ऊ छ कि डिमान्डिङ माछा हो त्यो भोक्रा भन्ने, एकदम राम्रो माछा हुन्छ। तर रोहु माछा छ, रोहु माछा झोलको लागि एकदम पर्फेक्ट माछा हो, त्यो पनि जनकपुरकै माछा हो हाम्रो। यो येलो कलरको कडी बडी, अनि त्यसपछि हाम्रो दही चिनी, जलेबी विथ ड्राई नट्स, त्यसपछि हाम्रो रसमलाई माथिको, लस्सी र नन भेजिटेरियन रोटी, तिलौरी र तरुवा। तरुवामा पनि चार किसिमको तरुवा।
तरुवा चाहिँ के हो एक्ज्याक्टली?
तरुवा भनेको तारेको हुन्छ, यो प्यान फ्राई तारेको हुन्छ। यो चामलको पिठोमा मरमसला हालेर, त्यसपछि भेजिटेबललाई स्लाइस गरेर, म्यारिनेट गरेर, अनि मस्टर्ड ओइलमा डुबाएर फ्राई गर्ने होइन, स्यालो फ्राई गर्ने हो।
ओके।
होइन, तावामा, त्यसलाई तरुवा भनिन्छ। त्यसपछि यसमा सबै कुरा अनलिमिटेड। यो यतिको उतार्नलाई यो थालीमा यो यो जान्छ भनेर एक साल लाग्यो क्या हामीलाई। त्यही पनि गाली सुनेर एक साल लाग्यो। तर अब अहिले पर्फेक्सन आउँदैछ अझ पनि। अनि त्यसको पछि एउटा अचारको डब्बा होला, त्यसमा चारवटा अचार, एउटा फ्रेस, तिनवटा प्रिजर्भेटिभ अचार, प्रिजर्भेटिभ गाउँघरबाट बनाउँछ। अनि त्यो माटोको भाँडामा। र यसमा जहिले पनि म सोसियल कज जोड्न खोजिरहेको हुन्छु कि त्यो ट्रेहरू हेर्नुहुन्छ, त्यो ट्रे तपाईँले किन्न पनि पाउनुहुन्छ कि त्यहाँ अचारको डब्बा किन्न पनि पाउनुहुन्छ। Whatever you see in the painting on the wall, त्यो पनि किन्न सक्नुहुन्छ तपाईँले। त्यो बिक्यो भने कसै न कसैले त बनाउला नि त, कसैले कसैको घरमा 1-2 रुपियाँ त जाला नि। हामी प्रफिट मार्जिन राखौँला होइन, 2 रुपियाँ राखौँला, 1 रुपियाँ राखौँला, तर कसैको घरमा अब तपाईँले लिनुभयो भने यहाँ एउटा मिथिला आर्ट आयो भने यो मिथिलाको त प्रचार भयो नि एउटा, त्यहाँ जोडियो। प्लस कसैले बनाएको छ भने त्यसको घरमा 2 रुपियाँ पुग्यो कि होइन। त धेरै कुरा जोड्न खोजिरहेको छु यो मिथिलाको लागि। म ट्राई गरिरहेको छु कि यो हराएको खाना, यो रेसिपीहरू हराइसकेको छ सबै। यो तिलौरी भन्ने राइस क्र्याकर हो। यो राइसको कनिका पाउडरबाट ढिँडो जस्तो बनाएर सुकाएर यो हाउसवाइफले बनाउँछ। मैले अहिले 300 रुपियाँ किलो किन्छु। यो कस्ट बनाउन कति पर्छ थाहा छ तपाईँलाई? 100 रुपियाँ पनि पर्दैन। यो हाउसवाइफले बनाउने हो। म 100 रुपियाँ पर्ने चिज 150 रुपियाँमा किन्न सक्छु नि त म, तर म 300 रुपियाँ किन्छु कि त्यसको अन्डर भ्यालु नहोस् कि गाउँमा अरू इन्करेजमेन्ट होस् बनाउनलाई।
यो सबै एक हिसाबले भन्नुपर्दाखेरि सबै खानेकुराको कस्ट कति पर्न आउँछ आजको दिनमा सेफ, एउटा मिल?
ए, हामी बेच्दाखेरि यो ननभेज छोडेर 550 यहाँ, 300 रुपियाँ जनकपुरमा, 400 रुपियाँ गौशालामा।
400 रुपियाँ गौशालामा।
हजुर, अनलिमिटेड फेरि।
अनि थप्न पाइयो?
एभ्रिथिङ अपार्ट फ्रम ननभेज होइन, तपाईँले हरेक कुरा अनलिमिटेड, जति खान मन लाग्यो त्यति खानुभयो। घर लिएर जान मिलेन त्यहाँबाट थपेर।
घर लिएर जानु मन छ भने पनि पाइयो होइन, तर थप्न पाइएन होइन।
थप्न पाइएन। नत्र कतिले अब नेपाली त हो नि, थप्दा थप्दा थप्यो, बचायो, अनि त्यसपछि यो प्याक गरिदिनु भन्यो भने त कस्तो अड लाग्छ कि मलाई सुन्दाखेरि हेर्दाखेरि, अनलिमिटेड कुरालाई थपेर कहाँ लग्न पाइन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.